दर्शकवृन्द नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि मुख्य मुख्य समाचारहरूका साथमा उपस्थित भइसकेका छौँ। खबरहरू निकै नै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो भिडियो हेरिसकेपछि दर्शकवृन्द के कस्तो लाग्छ, सल्लाह सुझावहरू भए अवश्य पनि कमेन्ट बक्स मार्फत राख्न नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी च्यानलसँग जोडिनुहोला। आउनुहोस् दर्शकवृन्द, आजको समाचार सुरु गरौँ आजको विशेष खबरबाट। दर्शकवृन्द, अन्तत आज पनि राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति एवं गोर्खा मिडिया नेटवर्क प्रणालीका पूर्व प्रबन्धक निर्देशक रवि लामिछाने समेत विरुद्ध जिल्ला अदालत रूपन्देहीमा दर्ता भएको सहकारी ठगी र सङ्गठित अपराध मुद्दामा तेस्रो दिन थुन्सेक बहस सुरु भएको छ। न्यायाधीश प्रहलाद कुमार योगीको इजलासमा बिहिबारदेखि जारी रहेको थुन्सेक बहस आज पनि सुरु भएको जिल्ला अदालत रूपन्देहीका श्रोतेदार यज्ञमूर्ति ग्यावालीले जानकारी दिए। आज तेस्रो दिन पनि थुन्सेक बहस सुरु भइसकेको छ। 5 नम्बर इजलासमा न्यायाधीश प्रहलाद कुमार योगीको इजलासमा बुधबार रूपन्देही जिल्ला अदालतमा हाजिर भएपछि अदालतले बयान सकेर उनलाई परिवार र प्रतिवादीका वकिलको जमानीमा छाडेको थियो। बिहिबार र शुक्रबार सरकारी वकिल र 3 जना रवि पक्षका वकिलले बहस गरेका छन् भने अब रवि पक्षबाट बहसका लागि नाम टिपिएका 5 जना वकिलले बहस गरेपछि सरकारी वकिलले जवाफी बहस सकेर न्यायाधीशले फैसला गर्ने निर्णय गरेका छन्। आजको बहस लामिछानेको पक्षमा वरिष्ठ अधिवक्ता रमण श्रेष्ठले गरेको अदालतका श्रोतेदार यज्ञमूर्ति ग्यावालीले बताएका छन्। बुधबारदेखि मुद्दा हेर्दा हेर्दैमा राखेर लामिछानेलाई श्रीमती र उनकै पक्षमा कानुन व्यवसायको जिम्मामा छाड्ने आदेश भएकाले उनी हिरासत बाहिरै रहेका छन्। मुद्दाको बहसमा सरकारी वकिलका तर्फबाट उच्च सरकारी वकिलको कार्यालय बुटवलका प्रमुख सह न्यायाधीश वक्ता सोमकान्त भण्डारी, जिल्ला सरकारी वकिल कार्यालयका प्रमुख प्रेमराज पौडेल, न्यायाधीश वक्ता उमा कुमारी केसी, गोकर्ण राज घिमिरे, बसन्त राज पोखरेल सहित 8 जनाले बहस गरेका छन् भने सहकारी पीडितका तर्फबाट दिनेश त्रिपाठी, सुरेन्द्र भण्डारी र आरसी गौतमले बहस गरेका छन्। त्यसैगरी लामिछानेका तर्फबाट वरिष्ठ अधिवक्ता सुशील पन्त, सुरेन्द्र थापा सहितका 3 जनाले बहस गरेका थिए। आज भने वरिष्ठ अधिवक्ता रमण श्रेष्ठ, पशुपति भण्डारी, नारायण दत्त कण्डेल, सुरज बस्नेत अनि सुनिता राउत, राजेन्द्र सेढाई सहितका कानुन व्यवसायीले बहस गर्ने भएका छन्। रविका पक्षमा आज रमण श्रेष्ठको बहस सुरु भएसँगै रूपन्देहीमा पनि आज आइतबार नै थुन्सेक बहस सकिने र आदेश पनि आउन सक्ने सम्भावना बढिरहेको छ। यति बेला रवि लामिछानेले जित्छन् भन्ने सबैले बताइरहेका छन्। तपाईँहरूले भने के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेको प्रतिक्रिया यसबारेमा छाड्न पक्कै पनि नभुल्नुहोला। यसैबीच यता भने प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको पक्षमा ज्ञानेन्द्र शाही उभिएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता ज्ञानबहादुर ज्ञानेन्द्र शाहीले पार्टीको जारी केन्द्रीय समितिको बैठक मूल एजेन्डामा केन्द्रित हुन नसकेको बताएका छन्। उनले सामाजिक सञ्जाल मार्फत प्रश्न गरेका छन्, कतै राप्रपा केन्द्रीय समितिको बैठक कामकाज एकातिर कुम्लो बोकी ठिमीतिर त भएन। राष्ट्र र देशवासीको हितका लागि अहिलेको अवस्थामा पार्टीलाई एक ढिक्का बनाएर मूल एजेन्डामा केन्द्रित हुनुपर्ने उनको जोड रहेको छ। संविधान संशोधनको विषयमा राजनीतिक त्यसैगरी संविधान संशोधनको विषयमा राजनैतिक दलहरूका बीचमा छलफल चलिरहेकाले राप्रपाले पनि यो विषयमा आफ्नो धारालाई स्पष्ट पार्नुपर्ने शाही बताउँछन्। संविधान संशोधन गराउन दबावमूलक कार्यक्रम गर्नुपर्ने भन्दै उनले संविधान संशोधनका विषयमा के कस्ता हुन सक्छन् भनेर पनि लेखेका छन्। संविधान संशोधनका एजेन्डाको पहिलो नम्बरमै शाहीले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री सहितको शासकीय स्वरूपको प्रस्ताव गरेका छन्। एकजना व्यक्ति दुई पटकभन्दा बढी प्रधानमन्त्री बन्न नपाउने गरी संविधान संशोधन गर्नुपर्नेमा पनि उनको जोड रहेको छ। त्यसैगरी जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री र मन्त्री र दुई कार्यकालभन्दा बढी प्रधानमन्त्री हुन नपाउने व्यवस्था राप्रपाका प्रमुख सचेतक समेत रहेका शाहीको प्रस्ताव रहेको छ। दर्शकवृन्द, यसैबीच यता भने पाथिबारा क्षेत्रमा शनिबार प्रहरी र केबल कार निर्माणको विरोध गरिरहेका आन्दोलनकारीबीच झडप हुँदा 4 जना घाइते भएका छन्। काभ्रेपाटीभन्दा माथि रहेको बालु डाँडामा झडप भएको हो। प्रमुख जिल्लाधिकारी नेत्र प्रसाद शर्माका अनुसार झडपमा सशस्त्र प्रहरीका 3 जना घाइते भएका हुन्। आन्दोलनकारीका तर्फबाट 2 जना व्यक्ति घाइते भएको बताइएको छ। आन्दोलनकारीले प्रहरीलाई ढुङ्गा हानेपछि स्थिति तनावपूर्ण बनेको थियो। प्रहरीले आन्दोलनकारीबाट 3 खुकुरी, गुलेली र अन्य सामान बरामद गरेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। सशस्त्र प्रहरी नायब उपरीक्षक नरेश महर्जनका अनुसार आन्दोलनकारीसँग लुकाइएको हतार रहेको सूचना पाएपछि खोजतलास गर्ने क्रममा विभिन्न सामान बरामद गरिएको हो। हिमालयन कन्स्ट्रक्सनले 15 महिनाभित्र निर्माण सम्पन्न गर्ने गरी केबल कार निर्माण गर्न आयोजना अघि बढाएको हो। गत मंगलबारदेखि जमिन सम्याउने काम सुरु भएको हो। अहिले अवस्था सामान्य रहेको प्रशासन कार्यालयले जनाएको छ। दर्शकवृन्द, यसैबीच यता भने इजलासमा रवि लामिछानेका कानुन व्यवसायीले राज्यले षड्यन्त्र गर्यो श्रीमान भन्दै बताएका छन्। रासपा सभापति रवि लामिछानेमाथि राज्यले षड्यन्त्रपूर्वक मुद्दा चलाएको जिकिर गर्दै उनका कानुन व्यवसायीले रूपन्देही जिल्ला अदालतमा बहस गरेका छन्। बुटवलको सुप्रिम सहकारीको बचत तथा ऋण रकम हिनामिना सम्बन्धी दायर मुद्दामा शुक्रबार मातृथुन्चिक बहसका क्रममा लामिछानेका तर्फबाट बहस गर्दै वरिष्ठ अधिवक्ता सुशील पन्तले बदनेतका साथ मुद्दा लगाइएको दावी गरेका छन्। राज्यले रवि लामिछानेमाथि षड्यन्त्र गरेर राजनीतिक प्रतिशोध साधेर प्रक्रिया मिची बदनेतका साथ मुद्दा लगाएको छ। वरिष्ठ अधिवक्ता पन्तले इजलासमा भने राजनीतिक प्रतिशोध साथै धर्म छाडेर प्रक्रिया मिचेर मुद्दा चलाइएको छ। अभियोग पत्रमा अपराध संहिताको दफा 35 बमोजिम पूरक अभियोग लगाइएको भनिएको छ, तर यो दफाको प्रयोजन पहिले नै मुद्दा चलाइसकेका अभियुक्तका अभियोग थप मात्र हो। नयाँ अभियुक्त थप गर्न यसले अनुमति दिँदैन। संहिताको दफा 32 अनुसार अभियुक्त थप गर्नुका कारण खुलाई उच्च सरकारी वकिलको कार्यालयको अनुमति लिएर अनुसन्धान गरी मुद्दाको प्रक्रिया अगाडि बढाउनु पर्नेमा प्रक्रिया पूरा नभएको वरिष्ठ अधिवक्ता पन्तले बताएका छन्। उनका अनुसार युवराज पौडेलको किटानी जाहेरी छ। युवराज पौडेल न बचतकर्ता न अनुसन्धानको कर्ता न पीडित असम्बन्धित व्यक्तिको जाहेरी किन लगाइयो पन्तको यस्तो प्रश्न रहेको छ। लामिछानेमाथि सङ्गठित अपराधको अभियोग लगाइएको भए पनि उनले व्यक्तिगत फाइदा हुने गरी कुनै आर्थिक लाभ गरेको पुष्ट्याई अभियोजन पक्षले गर्न नसकेको वरिष्ठ अधिवक्ता पन्तको जिकिर रहेको थियो। दर्शकवृन्द, यता सत्तारूढ दल नेकपा एमालेका नेता महेश बस्नेतले सहकारी ठगीको आरोपमा रवि लामिछानेलाई धरौटीमा छाड्ने अदालतको फैसलाप्रति आशंका व्यक्त गरेका छन्। शनिबारबाट सुरु भएको राष्ट्रिय युवा संघ नेपालको कार्यकर्ता भेलालाई सम्बोधन गर्दै युवा संघ नेपालका पूर्व अध्यक्ष समेत रहेका बस्नेतले सहकारीमा ऋण लिएकै आधारमा आफ्नो संगठनका नेताहरू 11 महिनादेखि जेलमा बसिरहेको तर सप्रमाण सहकारी ठग्दा पनि रवि लामिछाने धरोटीमा छुटेको भन्दै प्रश्न उठाएका हुन्। रवि लामिछानेको विषयमा हाम्रो एकजना साथीले अघि नाम बिर्से, थर बिर्से भन्दै हुनुहुन्थ्यो। बिर्सन आवश्यक छैन। सहकारी ठग, योजनाबद्ध ठग, पटकै ठग, पटक पटक सम्झेर पनि म भन्छु रवि लामिछाने हुन्। हाम्रो उपमहासचिव महेन्द्र गुरुङ सूर्यदर्शन सहकारीबाट 12 करोड ऋण लिनुभएको थियो। पोखरामा राम्रो व्यवसाय गर्नुभएको थियो। जीबी राईले डायरीमा ऋण मात्र होइन सेयर भनेर लेखिदिएछन्। आज 11 महिनादेखि त्यही कास्की अदालतको आदेशमा उनी पूर्व पक्षका लागि थुनामा छन् अनि 450वटा चेक पनि काटेकै हो। गोर्खा मिडियाको एमडी हुनुभन्दा अगाडिदेखि सहकारीबाट पैसा लिएकै हो। 15% स्विट सेयर भनिदिए, तर त्यो 2 करोडको पैसा सेयर रहेछ। त्यो पनि स्वर्णलक्ष्मी सहकारीबाट पुरानो चेक काटेको हो। 89 करोड भन्दा बढी पैसा सहकारीमा बुझाएकै हो। रसकोट सह अस्पताल लगायतका विभिन्न ठाउँबाट श्रीमतीको नाममा पटक पटक रकम बुझाएको हो, तर 60 लाख र 65 लाख धरोटीमा सारिन्छ। न्यायाधीशको फैसला हामी मान्छौँ, तर के यो न्यायोचित फैसला हो त? रविको पैसा जम्मा गर्ने रोशनी गुरुङ थुनामा पर्ने अनि रवि लामिछाने धरौटीमा छुट्ने भन्दै उनी यस्तो बताएर जङ्गिएका थिए। दर्शकवृन्द, यसैबीच यता नेपाली काङ्ग्रेसले अध्यादेश विरुद्ध संसदमा नबोल्न निर्देशन दिएको छ। आफूलाई असन्तुष्ट भए पनि संसदमा नबोल्न काङ्ग्रेसले आफ्ना नेता तथा कार्यकर्ताहरूलाई निर्देशन दिएको हो। शनिबार दिउँसो 2 बजे संसद भवनको लक्ष्य हलमा काङ्ग्रेस संसदीय दलको बैठक बसेको हो। बैठकमा संसदमा दर्ता भएका विधेयक, अध्यादेश लगायतबारे संसदीय दलको एकै धारणा सहित संसदमा प्रभावकारी उपस्थित बनाउने बारे छलफल भएको हो। सँगै संसदीय दलका बैठकअघि शनिबार सभापति देउवाले पदाधिकारी, पूर्व पदाधिकारी, संसद पार्टीका तर्फबाट सरकारमा सहभागी मन्त्रीहरूसँग छलफल गरेका थिए। छलफलमा सदनमा दर्ता भएका विधेयक र अध्यादेशको पक्षमा एकढिक्का हुन सभापति देउवाले निर्देशन दिएका थिए। दर्शकवृन्द, यसैबीच यता नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले अहिलेको सरकार अप्राकृतिक रहेको भनी भ्रम फिजाउने काम भइरहेको बताएका छन्। राष्ट्रिय युवा संघ नेपालले आयोजना गरेको राष्ट्रिय भेलालाई शनिबार सम्बोधन गर्दै पोखरेलले लोकतन्त्रमा जनताले पत्याएका दलले शासन गर्नुपर्ने र ती दलले शासन गर्ने कुरा गर्ने कुरा प्राकृतिक भएको प्रश्न पारेका छन्। जनताले स्वीकार गरेका दलहरू शीर्ष स्थानमा रहने कुरा प्राकृतिक भएको उनले बताएका छन्। काङ्ग्रेस एमाले सधैँभरिका लागि नमिलेका पनि उनले स्पष्ट पारेका छन्। जनताको बीचमा जाने बेलामा नेकपा एमाले र नेपाली काङ्ग्रेस कसैको बैशाखी नटेकी निर्वाचनमा जाने उनले बताएका छन् भने देश बनाउनको लागि धेरै राजनीतिक दल होइन, ठूला र बलिया राजनीतिक दल आवश्यक रहेको उनको भनाइरहेको छ। ठूला र बलिया दलले मात्र मुलुकमा विकास र समृद्धिको काम गर्न सक्ने पोखरेलले बताएका छन्। एमाले पार्टीको नीति एमालेको मात्र नीति बनेर देश अगाडि नबढ्ने उनले उल्लेख गरेका छन्। एमालेको नीति मुलुकको नीति बन्नुपर्ने पोखरेलको भनाइरहेको थियो। त्यसका लागि एमालेको नीति मिसन 2084 र एमालेको एकल बहुमतको सरकार भएको पोखरेलले बताएका छन्। नयाँ पुस्तालाई राजनीतिसँग जोड्न नसक्ने राजनीतिक दलले देशका लागि काम गर्न नसक्ने उनले बताएका छन् भने नेकपा एमाले युवामा भरोसा गर्ने र युवाले अवसर दिने पार्टी भएको बताउँदै उनले अबको युग युवाको युग रहेको र युवाका साथमा नेकपा एमाले सधैँ रहने उल्लेख गरेका छन्। दर्शकवृन्द, यसैबीच यता वामदेव गौतमले माओवादी र यसलाई प्रश्न गरेका छन्। काङ्ग्रेससँग र एमालेसँग मिलेर चुनाव लड्ने अनि अहिले दलाल सरकार भन्ने भन्दै प्रश्न गरेका हुन्। शनिबार काठमाडौँमा आयोजित एकदेव आलेको 56औं स्मृति दिवस कार्यक्रमलाई सम्बोधन गर्दै उनले यो कार्यलाई प्राथमिकतामा राख्नुपर्ने आवश्यकता औल्याएका छन्। गौतमले भने पुष्पलाललाई स्मरण गर्ने हो भने अहिले नै समाजवाद निर्माणमा लाग्नुपर्छ। एकदेव आलेलाई सम्झिने हो भने पनि तुरन्तै समाजवादको कार्यमा जुट्नुपर्छ, तर केवल जिब्रो फड्काएर मात्र दिनभर आलोचना गरेर मात्र केही हुनेवाला छैन। तपाईँ तयार हुनुहुन्छ कि होइन, हुनुहुँदैन समाजवाद निर्माणका लागि भन्दै उनले प्रश्न गरेका छन्। उनले सरकारमाथि गरिने आलोचना।